Hello, welcome to my channel. नमस्ते, यहाँहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु र म पनि सन्चै छु। अनि यहाँहरूलाई चाहिँ एकदमै दबाईको विषयमा बताउन गइरहेको छु। दबाई चाहिँ के होला भन्नुहोला भने हाम्रो गाउँघरमै पाउने एउटा जडिबुटी हो। यहाँहरूलाई म देखाउन गइरहेको छु। मैले दबाई देखाउँछु भनेको थिएँ, दबाई चाहिँ मैले यहाँ देखाइरहेको छु। हाम्रो भान्सामा एकदमै मिठो हुने, सब्जीको लागि एकदमै मिठो हुने यो एकदम युज हुन्छ। हजुरहरूलाई पनि पक्कै थाहा छ होला, थाहा हुनुपर्छ, प्रायः जसो सबैलाई थाहा नै छ यो मैले देखाइरहेको यो दबाई। हाम्रो भान्सामा अचारको लागि एकदमै युज गरिन्छ अनि तरकारीहरूमा पनि एकदमै लगाएर खाँदा एकदमै मिठो हुन्छ। हाम्रो गाउँघरमा पाउने एकदमै ठुलो यो जडीबुटी पनि भन्छ होइन। हामीले यसको चाहिँ गुदी चाहिँ हामीले खाने गर्छौँ तरकारी अचारको लागि चाहिँ। अनि यसको यो गुदी खाइसकेपछि चाहिँ हामीले चाहिँ यो भित्रको यो हड्डी चाहिँ नफाल्दा राम्रो है, एकदमै दबाई छ यो यसको लागि। मैले पनि एक्सपिरियन्स गरेर नै यहाँहरूमा चाहिँ यो भिडियो प्रस्तुत गरेको, यहाँहरूलाई सेयर गर्न मन लागेर नै यो भिडियो बनाएको हो। जुन हामी लड्दा होस्, हरेक काम गर्दा केही गर्दाखेरि हाम्रो चोटपटक लाग्छ, त्यतिखेर चाहिँ हाम्रो घाउ पाक्छ नि, त्यतिखेर पाक्दाखेरि चाहिँ एकदमै यो जड दबाई छ है। हजुरहरूलाई पक्कै पनि थाहा हुनसक्छ यो चाहिँ जडीबुटी हाम्रो गाउँघरमा पाउने लप्सी भन्छ है। यो लप्सीको भित्रको यो दाना हो है, गुदी खाइसकेपछिको भित्रको हड्डी। अनि यो दानालाई चाहिँ हामी यो चाहिँ नपोलेको छ है, हेर्न सक्नुहुन्छ यो दुईवटा दाना चाहिँ यो नपोलेको हो। यो चाहिँ पोलेर एकदमै आगोमा डढाएर पोलेर यसरी कालो बनाउनुपर्छ र त्यो पाकिसकेको घाउमा चाहिँ हामीले पिसेर अनि थुकमा रगटेर मजाले लेतो बनाएर हामी लेप बनाएर लगाउन सक्छौँ। लगाइसकेपछि चाहिँ यो दबाईले चाहिँ एकदमै चट निको हुन्छ है साथीहरू। मैले एक्सपिरियन्स गरेर नै यहाँहरूमा चाहिँ प्रस्तुत गरेको, मलाई अनुभव भएर गरेको, हजुरहरूले पनि यो लगाउन सक्नुहुन्छ है त साथीहरू। हेर्न सक्नुहुन्छ के होला भन्दा लप्सीको दाना हो, त्यो लप्सीको दानाको भित्र हड्डी हो यो चाहिँ। यसलाई मजाले आगोमा चाहिँ डढाउनुपर्छ अनि पिस्ने अनि लगाइदिने है त साथीहरू।